मण्डलीले मान्छ। उहाँ हाम्रो गोठाला हुनुहुन्छ, उहाँ हाम्रो अगुवा हुनुहुन्छ, उहाँ हाम्रो लिडर्स हुनुहुन्छ। यसैले बाइबलले भन्छ असल अगुवाहरूले चाहिँ एकपल्ट त्यो पद चाहिँ पढ्नुहोस्, फिलिपी 2 अध्यायको 17 पद। पावलले भन्छ तिमीले आज हाम्रो देखासेखी गर भन्छ। यहाँनिर पढ्नुहोस् त, मेरो देखासेखी गर, पढ्नुहोस्।
3:17। भाइहरू हो, सबै मिलेर मेरो देखासेखी गर्ने हो,
3:17 माफमा भाइहरू हो, सबै मिलेर मेरो देखासेखी गर्ने हो,
अनि हामी तिमीहरूका नमुना हौँ।
हामी तिमीहरूका नमुना हौ, एक्जाम्पल हौ हामी तिमीहरूको। तपाईँले भन्नुपर्छ भाइ बहिनीलाई उठेर, भाइ बहिनी हो, तिमीहरूले हाम्रो देखासेखी गर ल, तिमीहरूको लागि हामी नमुना हौ। त्यो भन्न सक्नु आँट हुनुपर्छ हामीमा, त्यो जीवन हुनुपर्छ। तब तपाईँले वचन मैले भने दिनै पर्दैन, तपाईँ उभिनुहोस् मात्रै, बस तपाईँको म्यासेज मण्डली सन्तुष्ट भइहाल्छ। र तपाईँको जीवन चाहिँ कहाँ छ एकातिर, जीवन चाहिँ 12 बजिरहेको छ अनि तपाईँले 6 बजीको कुरा गरेको जस्तो हुन्छ। यहाँ आएर वचन दिनुभयो भने मिल्दै मिल्दैन तपाईँको जीवन र तपाईँको वचन, अनि मण्डलीले कसरी त्यसलाई स्वीकार गर्ने? त्यसैले असल गोठाला हो, असल गोठालाले चाहिँ आफैलाई मण्डलीको लागि एउटा एक्जाम्पल, एउटा नमुना बताउनु। त्यस कारण पत्रुसले भन्नुभयो तिमीले मण्डलीलाई हकचक नगर, प्रभुको घरको सम्पत्तिमा हक नचलाऊ र तिमीहरू नमुना बन भने प्रभु नमुना बन्नुपर्छ। आज हामी प्रभुको घर हरेक चिजमा हामी नमुना बन्नुपर्छ प्रिय, तब मात्रै हामी एउटा गुड सेफर्ड हुन सक्छौँ। एक दिन प्रभुले नओइल्याउने मुकुटले हामीलाई सिँगार्नुहुन्छ, नत्र भने तपाईँ र म एक दिन हिसाब दिनुपर्छ प्रभु घरमा, एक एक कुराको हिसाब हामीले दिनुपर्छ, प्रभु घरको कन्ची कन्चीको हिसाब दिनुपर्छ। मैले वेस्ट बिजुली बत्ती बालेको, व्यर्थैमा बालेको पैसाको मैले एक दिन प्रभुलाई हिसाब दिनुपर्छ, मैले व्यर्थैमा पानी बगाएको हिसाब दिनुपर्छ प्रभु घरमा। त्यो खेलान्ची छैन प्रभुको घरमा। प्रभुको छोराछोरीले घाँस काटेर पसिना चुहाएर ल्याएको दशांश भेटीहरूको तपाईँ र मैले चाचा रानाको हिसाब दिनुपर्छ एक दिन। त्यस कारण सजिलो छैन प्रभुको घरमा अगुवा, किनभने यी दिनहरूमा परमेश्वरको घरमा असल अगुवाहरू नहुँदा समस्या हुँदै जाँदैछ। आज हामी कस्तो प्रकारको व्यवहार गर्दैछौँ मण्डलीका जिम्मेवार, प्रभुको घरमा, प्रभुको सेवा, परमेश्वरको सङ्गतिमा आज हामीले कस्तो प्रकारको व्यवहार गर्दैछौँ। त्यसो तपाईँ र मैले याद गर्नुपर्छ। मैले भने प्रभुले यी कुराहरू भन्दा नै प्रभुलाई ढुङ्गाले हान्नु खोजेको, याद गर्नुहोस् है। आउनुहोस् अझै तल पढ्दै जाउँ त्यसपछि है। एउटा असल नमुना चौथो पाँचौँ कुरा चाहिँ अब यसको 11 पद पढ्नुहोस् तपाईँले।
असल गोठालो म नै हुँ।
असल गोठालो म हुँ।
असल गोठालोले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ।
असल गोठालोले चाहिँ आफ्नो भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छ। अनि प्रभुले साफ साफ भन्नुभयो मत्ती 16 अध्याय 25 पदमा, यदि कसैले आफ्नो प्राणलाई जोगाउने इच्छा गर्छ भने त्यसले त्यो गुमाउनेछ, तर यदि कसैले मेरो निम्ति आफ्नो प्राणलाई गुमाउँछ भने त्यसले त्यो पाउनेछ, बचाउनेछ। यसैले अघि पनि हामीले वचन मेचमा हेऱ्यौँ, प्राणभन्दा प्रिय अरू केही छ? सेल्फ, मभन्दा बेसी मेरो लागि कोही छ इम्पोर्टेन्ट? मभन्दा बेसी माया लाग्दो मेरो लागि कोही छ? मभन्दा बेसी आज आदर गर्ने कुरा अरू कोही छ? अनि बाइबलले भन्छ हौ त्यो चिजलाई चाहिँ तपाईँ र मैले आज मार्नु, सेक्रिफाइस गर्नुपर्छ। र आज यही समस्या छ, आज गोठालाहरूले मलाई चाहिँ मार्दैन, सेल्फलाई चाहिँ, त्यो प्राणलाई चाहिँ आज प्रेम गरिबस्छ, तर असल गोठालाले चाहिँ त्यसलाई सेक्रिफाइस गरिदिन्छ, अर्पण गरिदिन्छ, त्यसलाई दिइहाल्छ। प्रभुले भन्नुभयो असल गोठालाको चरित्र चाहिँ त्यो हो जसले आफ्नो भेडाको लागि प्राण आफ्नो लागि राख्दैन। यो त मेरो लागि मात्रै छ, होइन। तपाईँले मेरो लागि भएको चिज नै आज मैले भेडाहरूको लागि दिन्छु भने नि प्रभुले हामीलाई भरपुर गर्नुहुन्छ। त्यो विद्युलाई प्रभुले जब एलिया कहाँ पठाए, एलियाले भन्छ हामीहरूलाई रोटी बनाऊ भन्दा कस्तो कुरा गर्नुहुन्छ, म र मेरो छोराको लागि मात्र एउटा रोटी छ, खाएर हामी पनि मरौँ भने, त्यो ल्याउ न मेरो लागि बनाएर। अनि त्यो आफ्नो निम्ति राखेको त्यो विद्युले नि त्यो थोरै पिठो र अलिकति गरिएको तेल उसले परमेश्वरको जनको लागि खर्च गर्छ। त्यो घरमा अनिकालभरि न त आरीमा पिठो रितियो न त गडियोमा तेल। त्यसैले जुन कुरा म मेरो लागि प्रिय छ त्यो चिज हामीले त्याग्न सक्नु चाहिँ, त्यो सेक्रिफाइस भन्ने कुरा, त्यो बलिदान भन्ने कुरा चाहिँ एउटा असल गोठालाको उत्तम चरित्र हो। आज हामी सानो चिज पनि आज हामी त्याग्न सक्दैनौँ। मैले भने यो कुरा, यो मेरो कुरा हो, यसबाट चाहिँ म ब्याक हुँदैन, यसबाट चाहिँ म मान्दिनँ, यो चाहिँ मेरो कुरा हो भन्ने कुरा हामी जब ल्याउन थाल्छौँ, तपाईँले याद गर्नुहोस्, I am not good shepherd भन्ने कुरा बुझ्नुपर्छ तपाईँ। म चाहिँ असल गोठालो होइन, र मेरो प्रत्येक फाइदाका कुराहरू, मेरो आफ्नो प्रत्येक मनपर्ने मायाका कुराहरूलाई मैले सेक्रिफाइस गर्नु, त्यो असल गोठालो, त्यो असल गोठालो। यसैले असल गोठालाले चाहिँ आफ्नो भेडाका लागि प्राण दिन्छ। त्यस कारण यो संसारमा प्रभु येशू मसीह आएर उहाँले आफ्नो परमेश्वरको बराबरीपनलाई उहाँले त्यागिदिनु भयो, स्वर्गीय अधिकारलाई त्यागिदिनु भयो, स्वर्गीय सेवाहरूलाई त्यागिदिनु भयो। यो संसारमा मानव मात्रै होइन, मानवको पनि दास, आफ्नो त्यो स्ट्यान्डर्डलाई, त्यो उहाँको त्यो स्वर्गीय स्तरलाई उहाँले छोडेर तल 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 तल, मान्छेभन्दा पनि तल। त्यसैले सबभन्दा ठुलो कुरा हामीलाई नसहने कुरा नै मलाई सानो बनाएको चाहिँ मलाई मन पर्दैन, मलाई सानो बनाएको मलाई पटक्कै मन पर्दैन। त्यो चाहिँ असल गोठालाको चरित्र होइन। तर म खुसी हुनुपर्छ मलाई सानो बनायो भने, धन्यवाद। यसैले पावलले आफैलाई है बाइबलमा लेखिएको छ प्रेरित, पहिलो प्रेरित भनेर कोरिन्थी 12 अध्यायमा लेखेको छ, पहिलो प्रेरित भनेको छ। तर त्यही प्रेरित पावलले भन्छ म सबैभन्दा सानो प्रेरित। उसले एफिसीको पुस्तकमा आएर भन्छ म त सन्तहरूमध्ये पनि सबभन्दा सानो भन्छ, सबभन्दा सानो, विश्वासीभन्दा पनि सबभन्दा सानो हो मण्डलीका अगुवा चाहिँ। तर समस्या के हुन्छ यहाँ, यो मण्डलीको सबभन्दा ठुलो चाहिँ को हो, सेकेन्ड ठुलो चाहिँ को हो, थर्ड ठुलो चाहिँ को हो? त्यस्तो हो असल गोठालाहरू जसले फर्स्ट सेकेन्ड थर्ड ठुलोको लडाइँ गर्छ। असल गोठालाले आफैलाई सेक्रिफाइस गर्नु, सबैभन्दा सानो, सबैभन्दा तल। यसैले हाम्रो जीवनमा मैले देखेको, जब जब हामी सेवा गर्थ्यौँ बडाले पुलपिट चेन्ज गरिराखिदिन्थ्यो भित्र बडाले, यो हप्ता यता हुन्छ, अर्को हप्ता उतापट्टि हुन्छ पुलपिट, एक हप्ता एउटा बस्थ्यो, अर्को हप्ता अर्को राखिदिन्थ्यो उहाँले, ताकि त्यो नहोस् उनीहरूलाई यहाँको चाहिँ वान अफ the most चाहिँ म मात्रै हो। त्यस्तो प्रकारको भ्रम सन्तगणलाई नहोस्, त्यस्तो भएन भने कहिले। यसैले यो चिज चाहिँ हामीले याद गर्नुपर्छ गोठाला। जब मेरो मनमा I am something भन्ने कुरा आउनु साथै तपाईँले आफैलाई रद्द गर्दै हुनुहुन्छ, आफैलाई खारिज गर्दै हुनुहुन्छ, प्रभु म तपाईँको गोठाला असल गोठाला होइन भनेर खारिज गर्दै हुनुहुन्छ। तर जब तपाईँले त्यो फ्रेममा आफैलाई ल्याउनुहुन्छ, म के, म त प्रभुको लोकको पनि सेवा गर्ने है, तपाईँहरूको सेवा गर्ने। यसैले कालिम्पोङमा जब अर्डेन डिकन्स एल्डर्सहरूलाई प्रभुको दासहरूले गर्दा प्रभुको दासहरूले यसो भने लोग्ने साथी, हामी तपाईँहरूको सेवा गर्ने, हामी तपाईँहरूको सेवा गर्नेहरू हौँ, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। अनि त्यो दिन मात्रै भनेर हुँदैन, त्यो चाहिँ तपाईँले भोलिदेखि प्र्याक्टिस आफ्नो जीवनमा गर्नुपर्छ। र यो चिज चाहिँ आज हामी मण्डलीको जब हामी त्यस्तो चिजहरू हाम्रो जीवनमा आउन थाल्छ, तब याद गर्नुहोस् हामी असल गोठाला हुन सक्दैनौँ। यसैले मण्डलीको निम्ति प्राण दिने असल गोठाला। छैटौँ कुरा तपाईँले 14 पद पढ्नुहोस्, यहाँ के भनेको छ?
असल गोठालो म नै हुँ, अनि म मेरा भेडाहरूलाई चिन्छु।
असल गोठालो म नै हुँ, म भेडाहरूलाई चिन्छु। असल गोठालोले चाहिँ आत्मा खुट्याउने दान हुनुपर्छ। यसैले यूहन्ना, पहिलो यूहन्ना 4:1-2 पदमा भन्छ, तिमीले सबै आत्मालाई पत्यार नगर, तर यो प्रभुबाटको आत्मा हो कि होइन भनेर जाँच। यसैले एउटा असल गोठालामा यो एउटा क्यारेक्टर मोस्ट इम्पोर्टेन्ट हो, यो हुनैपर्छ उसमा कि उसले चाहिँ को चाहिँ एकदम ठिक आत्मा हो। उसले यदि आत्मा खुट्याउन सकेन भने गलत मान्छेहरू उसले ल्याउँछ आफ्नो साथ। पावल र बर्नबासको बिचमा मतभेदको कारण के थियो? बर्नबास एकातिर गयो, पावल एकातिर गयो। किन? जब पावलले 15 अध्यायमा हामी देख्छौँ, पावलले भन्छ लु जाउँ अब हामी मण्डली मण्डलीमा हाम्रा प्रभुका लोकहरू के गर्दैछन् गएर हेरेर आउँ भनेर त्यहाँनिर जाने कुरा हुन्छ। अनि हामीले हाम्रो साथमा भाइहरू लानुपर्छ सहकर्मी भन्दाखेरि नि को लाने भन्दा फ्याट्टै मर्कुस चुन्छ बर्नबासले। तर पावलले भन्छ हुँदैन मर्कुस। पावलले मान्दैन, हुँदैन मर्कुस भन्छ। किनभने उसले मर्कुसको सेवा देखेको थियो। उसले सेवा गर्दा गर्दै मर्कुसले छोडेर गएको थियो, धोका दिएको थियो मर्कुसले। यसका पावलले चिनिसकेको थियो आत्मालाई। तर बर्नबासले जबरजस्ती लगेर गए मर्कुसलाई। त्यसपछि गएको गएकै भयो मर्कुस, के अरे बर्नबास। तर पावलले चाहिँ तिमोथीलाई चुन्छ।
अनि तिमोथी, पावल चाहिँ मण्डलीद्वारा प्रार्थना गरेर तिमोथीलाई लिएर जान्छ। प्रियहरू, आज मण्डलीमा पनि हाम्रो बिचमा हामीले आत्मा चिनेन भने बहुत ठुलो मिस्टेक गर्छौँ। आज हामीले हेर्दाखेरि दुरुस्तै देख्छौँ, तर आज हामीले चिन्नुपर्छ यो आत्मा चाहिँ कस्तो। यसैले मण्डलीका अगुवाहरूले, मण्डलीका गोठालाहरूले चिन्नुपर्छ यो आत्मा कस्तो, उसलाई मैले कस्तो प्रकारले ट्रिट गर्नुपर्छ। यस कारण त्यो एउटा इम्पोर्टेन्ट आज त्यो गुण हुनुपर्छ, चरित्र हुनुपर्छ। असल कतिले चिन्दैन त्यो गुणलाई, राम्रो म्याउ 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 बोल्यो भने यो त साह्रै राम्रो मान्छे रहेछ, खुट्टै पो मोल्दैन जस्तो गर्दैछ, झोला बोकिदिन्छ, सबै गरिदिन्छ, योभन्दा राम्रो पो छ र हौ, ल तिमी सेकेन्ड जिम्मेवारी अब तिमी हुने भयो है मेरो पछि। तर उसलाई हामीले चिन्नुपर्छ, के उसको उद्धार भएको छ, ऊ साँच्चै प्रभुबाट आएको हो कि, उसको सेवकाई कस्तो छ। यस कारण यो चाहिँ एउटा मण्डलीमा असल गोठालाहरूको चरित्रमा आज त्यो आत्मा खुट्याउने दान हुनुपर्छ। परमेश्वरको सेवा गर्नेहरूले पनि आज हामीले आत्मा बहुत समय हामीलाई धोका हुन्छ, हामीले आत्मा नखुट्याउँदाखेरि हामी चिन्दैनौँ, जस्तै लाग्छ चिन्दैनौँ। यसैले असल गोठालाको छैटौँ चरित्र चाहिँ उसको आत्मा खुट्याउने हुन्छ। अब अर्को सातौँ चरित्रलाई हामी हेर्दैछौँ है, तपाईँले पढ्नुहोस्, सरी छैटौँ चरित्रलाई हेर्दैछौँ, अब सातौँलाई हेर्दैछौँ। 10:16 पद पढ्नुहोस्। अब
अनि मेरा अरू भेडाहरू छन् जो चाहिँ यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु पर्छ, अनि तिनीहरूले मेरो स्वर सुन्नेछन्, अनि एउटै बगाल र एउटै गोठाला हुनेछन्।
मेरा अरू भेडाहरू छन् यस गोठका होइनन्, ल्याउनुपर्छ, स्वर सुन्नेछन्। यो गोठालाको, असल गोठालाको एउटा यति सुन्दर गुण हो जसले चाहिँ भेडाहरूलाई एउटै के बनाउँछ, बगाल बनाउँछ। उसले भन्छ यो मात्रै बगालमा होइन, तर मेरो भेडा चाहिँ अरूतिर पनि छ, अरू ठाउँमा भएको मेरो भेडाहरूलाई पनि मैले के गर्नुपर्छ, ल्याउनुपर्छ। अनि मैले एउटा फ्लक, एउटा बगाल मैले बनाउनुपर्छ। एउटा असल गोठालाले चाहिँ मण्डलीलाई एकतामा राख्नुपर्छ, एकतामा। त्यस कारण भनिन्छ एउटा गुड लिडर्सले चाहिँ त्यो चाहिँ आज गुड टिम बिल्डर पनि हुनुपर्छ अरे। त्यो चाहिँ क्या, एउटा असल अगुवा चाहिँ त्यो चाहिँ राम्रो समूह बनाउने, एकतामा ल्याउने मान्छे पनि हुनुपर्छ भन्छ। तपाईँले आज फुटबल खेल्दाखेरि एकजनाले मात्रै कहिले पनि जित्दैन, 11जनाले जित्नुपर्छ जित्दा। अनि त्यहाँनिर गोल सायद एकजना दुईजनाले लगाउला, तर 11जनाको बराबर मेहनत हुन्छ। अनि त्यो टिम सेलेक्सन गर्दाखेरि, त्यो टिम बनाउँदाखेरि चाहिँ नि आज ठुलो भूमिका कप्तानले खेल्नुपर्छ। उसले टिमलाई चाहिँ मजाले बनाउनुपर्छ, एकतामा ल्याउनको लागि चाहिँ आज ठुलो भूमिका खेल्नुपर्छ मण्डलीका अगुवाहरू। कसरी हुन्छ उनीहरूलाई एकतामा ल्याउनु? उसमा के दान छ त्यो दानको सेवा उसलाई दिने, उसमा के दान छ उसलाई त्यो दानको सेवा दिने, उसमा के दान छ त्यो दानको काम उसलाई जिम्मा दिने, उसमा के दान छ उसलाई त्यो काम लगाउने। हामी पक्षपाती हुनुहुँदैन। जब मण्डलीको अगुवा पक्षपाती हुन्छ, हामी पक्षपात गर्न थाल्छौँ भने नि त्यो बगाल एक दिन फुट्छ फुट्छ, याद गर्नुहोस्। त्यस कारण हामीमा त्यो एउटा फार माइन्डेड भएर हामीले काम गर्नु पर्यो, फराकिलो हृदय राखेर है आज हामीले परमेश्वरको बगाललाई हामीले बनाउनुपर्छ। प्रभुको वचनले सफा भनेको छ त, ठुलो घरमा कति भाँडा आदरको हुन्छ, कति भाँडा अनादरको हुन्छ, कति भाँडा माटोको हुन्छ, कति भाँडा सुन र चाँदीको हुन्छ। तर त्यो दुइटै खालको भाँडालाई आज त्यो घरमा अटाउनु पर्छ। तर तपाईँ र म अटाउन नसक्ने खालको छ भने चाहिँ हुँदैन। माटोको भाँडालाई पनि त्यसलाई स्पेस दिएर राख्नुपर्छ, त्यसलाई ठिक जग्गामा राख्नुपर्छ। सुनको भाँडालाई पनि त्यसलाई राख्नुपर्छ, त्यसलाई पनि ठिक स्पेस दिएर राख्नुपर्छ। मण्डलीमा सबैलाई स्पेस दिनुपर्छ। तँ चाहिँदैन, तँ चाहिँदैन भनेर यदि हामी भन्न थाल्छौँ भने चाहिँ हामी मण्डलीको अगुवा एक होइन, दुई होइन, तिन होइन, सबै प्रकारका स्वभाव भएकाहरू हुन्छ प्रभु घरमा, तर फरक दान हुन्छ उसको। एउटा बेसी बोल्ने हुन्छ, एउटा बोल्दै नबोल्ने हुन्छ, एउटा साह्रै बाठो हुन्छ, एउटा साह्रै लाटा हुन्छ। र त्यो बाठा लाटाको बिचलाई पनि हामीले बिचमा बसेर उनीहरूलाई हामीले टिम वर्क गर्नुपर्छ। यो हो गुड लिडर्स भनेको। त्यसैले आज तपाईँ र मैले यस प्रकारको भूमिका खेल्यौँ भने हामी बगाललाई एउटा बनाउन सक्दैनौँ। ए जाए जान्छ त्यो, यो असल गोठालाको चरित्र होइन। यो ठिक छ, उसलाई केही स्पेस चाहिएको छ, हामीले देख्नु पर्यो, त्यसलाई जग्गा दिनुपर्छ। माटोको भाँडा यहाँनिर बस्नुपर्छ, डस्टबिनलाई कहाँ राख्ने, त्यही ठाउँमा राख्नु पर्यो।
अनि फ्रिजलाई कहाँ राख्ने? त्यो ठाउँमा राख्नु पर्यो र स्पेस चाहिँ दिनुपर्छ, राख्नुपर्छ, समेट्नुपर्छ। त्यो एउटा समेट्ने मन आज। त्यस कारणले गर्दा यहाँनिर भन्छ असल गोठालो त्यो हो जसले चाहिँ भन्छ अरे मेरो बगाल, मेरो भेडा अरू पनि ठाउँमा छ, अरू बगालमा पनि छ, त्यसलाई पनि ल्याएर मैले एउटै बगाल त्यसलाई आज मैले बनाएर राख्नुपर्छ। एउटा एकतामा राख्ने, एउटा बगालमा आज राख्ने आज हामी। यस कारण प्रभुले अन्तिममा जाँदा तपाईँले यूहन्ना 17 अध्यायको 21, 22, 23 त्यहाँ प्रार्थना गरेको सुन्नुभयो भने यही प्रार्थना गरेको छ प्रभुले, प्रभु जसरी तपाईँ र म एक छौँ त्यसरी नै तिनीहरू पनि एक हुन् र संसारले विश्वास गरून् भनेर प्रभुले अन्तिममा संसार छोड्नुभन्दा अगाडि उहाँले प्रार्थना गरेर जानुभएको छ। युनिटी, एकताको लागि प्रभु येशू मसीहले प्रार्थना गरेर जानुभएको छ। त्यसैले आज हामीले सधैँ घोडामा बसेर प्रभु तपाईँले हाम्रो बिचमा एकता दिनुहोस्। थुप्रै प्रकारका नमिल्दो कुराहरू छ, थुप्रै प्रकारका बेसमझका कुराहरू छ, तर पनि हामी एकतामा बस्नु परेको छ। यसकारण मण्डलीको एउटा सुन्दरता हो चाहिँ। यसले गर्दा आज असल गोठालाले चाहिँ बगाललाई एउटा एकतामा राख्छ। उसले टिम बिल्ड गर्दै लान्छ। उसले फेरि ग्रुप बनाउँदैन, पार्टी बनाउने होइन फेरि, तर उसले डल्ले टिम बनाउनुपर्छ। टिम बनायो भने चाहिँ विजय हुन्छ। यसकारण परमेश्वरको बगाल, असल बगालको यो आठौँ कुरा चाहिँ तपाईँले अझै त्यसको 12 पद पढ्नुहोस् त। यहाँनिर चाहिँ नभनिएको तर गुण यहाँ प्रकट गरिएको छ, पढ्नुहोस्।
तर ज्यामी चाहिँ त्यो गोठालो होइन, अनि ती भेडाहरू पनि त्यसका आफ्ना होइनन्। ब्वाँसोलाई आउँदै गरेको देखेर भेडाहरूलाई छोड्छ र भाग्छ, अनि ब्वाँसोले तिनीहरूलाई पक्रन्छ र भेडाहरूलाई तितर बितर पारिदिन्छ।
अर्को कुरा चाहिँ असल गोठालो चाहिँ जहिले पनि आफ्नो बगाललाई छोड्दैन, जहिलेसुकै साथमा रहन्छ। तर ज्यामी चाहिँ के हुन्छ, मण्डलीमा गडबड आउन आँट्यो त हौ, हेट, यस्तो बेला त पस्नु हुँदैन मण्डलीमा, भाग, छोडिदिन्छ। याद गर्नुहोस्, असल गोठालोको चरित्र हो ऊ हर परिस्थितिमा भेडाहरूको साथमा उभिनुपर्छ। समुद्रमा आँधी तुफान आइरहेको थियो, नाउ हावाहुरी चलिरहेको थियो, तर त्यो हावाहुरी चल्दै गरेको जाँचमा को पनि थियो साथमा? प्रभु येशू मसीह पनि थियो त्यहाँ। उहाँ असल गोठाला हो। त्यो आँधीहरू चलिरहेको बेलामा आज प्रभु चेलाकै साथमा। त्यसैले आज तपाईँ र मैले यो कुरालाई याद गर्नुपर्छ। असल गोठालोले चाहिँ मण्डलीको दुःखमा पनि तपाईँ उभिनुपर्छ, मण्डलीको सुखमा पनि तपाईँ उभिनुपर्छ। तर ज्यामी चाहिँ आज जब ब्वाँसो देख्छ अरे तब भाग्दिया, के अरे खतरा देख्छ तब भागिदिइहाल्छ, अनि ब्वाँसोले आएर मण्डली खत्तम पारिदिन्छ। त्यस कारण हामीले अस्ति वचन सुन्यौँ, ब्वाँसोको त्यो नराम्रो एउटा स्वभाव, सिंहले त बरु एकपल्ट एउटालाई खाइदिन्छ अरे, ब्वाँसोले चाहिँ सबैलाई चोट मात्रै लाएर जान्छ भन्छ। त्यसैले असल गोठालोको चरित्र चाहिँ आज आफ्नो बगालको साथमा सँगसँगमा रहिरहने, दुःखमा पनि सुखमा पनि, हर परिस्थितिमा आज हामी आफ्नो बगालको साथमा हुनुपर्छ। बगालसँग छैन भने त्यो गोठाला हुन सक्दैन, परमेश्वरको वचनले भन्छ त्यो कुरा। यसैले एल्डर्स भनेको को हो? त्यो हो जसले आफ्नो मण्डलीलाई चराउँदछ। एपोस्टलहरू चाहिँ उनीहरूको एपोस्टलिक जसमा सेवा छ, उनीहरू घुमेर सेवा गर्छन्। त्यसकारण मण्डलीमा पनि कयौँ दानहरू हुन्छ। प्रभु घरमा सेवा गर्ने कोही प्रेरिताईको दान भएकोहरू पनि हुन्छ, उहाँहरूलाई घुमेर सेवा गर्ने दान हुन्छ। मण्डली मण्डलीमा जहाँ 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 घुमेर सेवा गर्ने दान हुन्छ। अनि त्यो दानलाई चाहिँ फेरि चिनिदिनुपर्छ अरू सहकर्मीहरूले, उहाँमा चाहिँ एपोस्टलिक दान छ है, उहाँमा प्रेरिताईको दान छ, उहाँले घुमेर मण्डलीलाई सान्त्वना उत्साह दिँदै सेवा गर्छन्। त्यो दानको पनि हामीले कदर गर्नुपर्छ। तर साथसाथमा एउटा असल गोठालोले चाहिँ आफ्नो भेडालाई सधैँभरि देखरेख गर्न आफूले हर घडी आफूले त्यहाँ राख्नुपर्छ। यसकारण परमेश्वरको असल बगाल है आज भेडाले के अरे ब्वाँसोले आएर फार्न सक्छ। एलर्ट जतिखेर पनि हुन्छ, कुनै पनि प्रकारले मण्डलीमा खतरा नहोस्, बगाललाई खतरा नहोस्, चोट नपुगोस् भनेर हमेसा एलर्ट हुन्छ। यसकारण जहिले पनि आफ्नो भेडाहरूको साथसाथमा उभिनुपर्छ। त्यसै हामीले त्यो प्रार्थना गर्दाखेरि टाउकोमा हात राखेर है करार गरेको छैनौँ, तिम्रो दुःखमा दुःखी छौँ हामी, तिम्रो सुखमा सुखी छौँ हामी भनेको छौँ हामी। त्यसैले मण्डलीको दुःखमा पनि हामी हुनुपर्छ, मण्डलीका सुखमा पनि। यसकारण त्यो हात राखेर प्रार्थना गर्ने आदर चाहिँ प्राचीनहरूलाई दिएको छ बाइबलमा।
मण्डलीका प्राचीनहरूले हात राखेर प्रार्थना गरिदियो भन्छ। अनि त्यो जिम्मेवारलाई चाहिँ उसले आफ्नो ठिक प्रकारले बुझेर उसले पुरा गर्नुपर्छ। त्यसैले यो एउटा असल गोठालाको है मैले तपाईँलाई आठौँ चरित्र बताएँ। अर्को चाहिँ भन्छ है, त्यही 16 पदमा लेखेको छ, 10 को 16 पदमा, मैले अरू भेडालाई पनि खोजेर ल्याउनु पर्छ भन्छ। ल, खोज्ने, भेडाको खोज आज तपाईँ र मेरो जीवनमा हुनुपर्छ। आज त्यो भेडा किन आएन? जब 99 भेडाहरू आफ्नो साथमा थियो, एउटा भेडा थिएन, रातभरि उसलाई निन्द्रा लाग्दैन, कहाँ गयो मेरो भेडा? 99 भेडालाई बरु राख्दै गरेर ऊ एउटा भेडाको खोजीमा जान्छ। आज तपाईँ र म पनि, मण्डलीका अगुवाहरू पनि, मण्डलीको असल गोठाला पनि भेडाको खोजी गर्नुपर्छ है। जतासुकै जाओस् होइन, आज यो भाइ किन आएन, यो दाजु किन आएन, यो बहिनी किन आएन, तपाईँ र म जानुपर्छ। जबसम्म त्यो यहाँ आउँदै आउँदैन म जाँदै जान्न भन्ने खालको हामीमा घमण्ड हुँदैन। तर तपाईँ र म जानुपर्छ। हामीले उनलाई सेवा गर्नुपर्छ, उनलाई अनुरोध गर्नुपर्छ, आदर गर्नुपर्छ। तपाईँ खोजेर ल्याउनु जाँदा पनि आएन भने त के कुरा लागेर, तर खोज्नु चाहिँ जानुपर्छ। धेरैपल्ट हामी खोज्न जाँदैनौँ, धेरैपल्ट हामी जाँदैनौँ, भयो सकियो अब हाम्रो सम्बन्ध भन्छ, तर हामी खोज्नुपर्छ है, याद गर्नुहोस्। त्यस कारण चाहिँ असल गोठालाको एउटा नौ गुण हो। दसौँ कुरा चाहिँ नि एउटा स्पेसल गुण छ यो। तपाईँले यसको पढ्नुहोस् भाइ, 20 र 21 पद पढ्नुहोस् त। यो असल गोठालामा यो नभई नहुने गुण यहाँनिर कुरा गरेको छ, पढ्नुहोस् त।
अनि तिनीहरूमध्ये धेरैले भने, उसँग दुष्ट आत्मा छ र ऊ पागल भएको छ, तिमीहरू उसका कुरा किन सुन्छौ?
दुष्ट आत्मा छ, यो मान्छे पागल भएको छ, तिमीहरू यसको कुरा किन सुन्छौ?
अरूले भने, यी कुराहरू दुष्ट आत्मा लागेको मानिसमा होइनन्।
अरूले भने होइनन्,
के दुष्ट आत्माले अन्धाहरूको आँखा खोल्न सक्छ र?
सक्छ। अनि 23 पद
अनि येशू मन्दिरमा सुलेमानको दलानमा टहलिरहनु भएको थियो।
याद गर्नुहोस्, यो चाहिँ एउटा दसौँ गुण हो कि एउटा असल अगुवाले चाहिँ सबै प्रकारका निन्दा खेदोहरू हुँदा पनि उसले चाहिँ सुनिरहनु अनि सहिरहनुपर्छ। भन्न थाले तिनीहरूले, यो पागल हो, यो बौला हो, यो दुष्टात्मा लागेको छ यसलाई, यो यस्तो डरलाग्दो भनेर निन्दा गर्दैछ। प्रभु सुट्टै भागेर घरतिर गयो भनेको छ त्यहाँ। कहाँ थियो प्रभु भन्नुहोस् त, कहाँ थियो? प्रभुको घरको दलानमा छौ, प्रभु घर छोडेको छैन, बसिरहेको टलिरहेको छ, सुन्दैछ उसलाई पागल भन्दैछ, सुन्दैछ उसलाई दुष्ट आत्मा लागेको छ भन्दैछ, सुन्दैछ उसको विरोधमा कस्तो कस्तो कुरा गर्दैछ, तर प्रभु चुप लागेर सुनिरहनु भएको छ। लिसनर, आज हामी अगुवा भएपछि हाम्रो निन्दा सुन्ने हामीलाई हिम्मत हुनुपर्छ। हामी यस्तो खालको अगुवा हुन चाहन्छौँ, प्रशंसा मात्रै सुन्न चाहन्छौँ। मेरो निन्दा गर्ने मान्छे चाहिँ म पटक्कै सुन्न चाहदिनँ। मेरो राम्रो भन्ने, मलाई असल भन्ने मान्छे मात्रै म मेरो पक्षमा राख्न चाहन्छु। तर एउटा असल गोठालाले आलोचना गर्ने मानिसहरू, आलोचकहरूको आलोचना पनि सुन्नु, त्यो तपाईँ र मसँग क्यापेसिटी हुनुपर्छ, सुनिदिनुपर्छ। ठिकै छ, केही छैन, धीरजसँग प्रभुले जवाफ त दिनुभयो, तर पछि दिनुभयो, अनि सुन्ने बेला सुनिदिन्छ। त्यस कारण कैयौँ विश्वासीहरूको आज हामीलाई गनगन विरोध हुन्छ, त्यतिखेर हामीले आज परमेश्वरको घरलाई छोडेर जानु हुँदैन। मेरो एउटा जीवित गवाही एउटा घटना छ, मेरो आफ्नै बाजे हुनुहुन्थ्यो, जहिले त्यो फाइल बोकेर आउने, अलिकति के भयो भने बड्याङ पछाडि म गर्दिनँ सेवा। मैले भने, बाजे एक दिन तपाईँलाई प्रभुले हटायो भनेदेखि यो ठाउँमा तपाईँले कहिले आउनु पाउनु। अन्तिममा त्यस्तै भयो। आज हामी अलिकति आलोचना, अलिकति हाम्रो काममा कसैले बाधा, कसैले अलिकति अवरोध, सानो विरोधको कुरा सुन्यो भने अब त्यसको म पानी खेदो गरेर त्यसलाई म भेकुरा खेदाइ चाहिँ नखेदाइ चाहिँ म छोड्दिनँ। त्यस्तो खालको हामीसँग स्वभाव छ भने हामी असल गोठालो होइन। तर हामीलाई आलोचना गर्नेहरूलाई पनि साथमा लिएर हेर्नुपर्छ। मान्छे छक्कै परोस्, अरे उसको कम्ती विरोध गर्दैन यो मान्छेको, सँगसँगै आइरहेको छ। मान्छेलाई छक्क हुन्छ तपाईँ र मेरो बानीदेखि। अनि त्यो मान्छे पनि छक्कै पर्छ, यो मान्छेलाई मैले यस्तो नराम्रो भन्छु, मान्छेले फेरि मलाई बोलाउँदैछ, सँगसँगै हिँडाउँदैछ। प्रिय हो, तपाईँ र मेरो प्रेमले चाहिँ आज कयौँ उसको पापहरू हामी ढाक्न सक्छौँ। तर हामीले त्यतिखेर चाहिँ हाबिलको रगत जस्तो रिभेन्सको कुराहरूले भनेदेखि अब एकपल्ट मेरो नजरमा त गइस तँलाई जिन्दगीभरि म गर्दिनँ भनेको, तर आलोचना विरोध सहने हामीसँग त्यो एउटा क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्छ हामीले। त्यस कारण जतिजना आज तपाईँहरू मण्डलीका जिम्मेवारी हुनुहुन्छ, युथकाहरू दिदीबहिनी हुनुहुन्छ, तपाईँले आलोचना सुन्दाखेरि नरिसाउनु, तपाईँ खुसी हुनु, खालि यसको लागि प्रार्थना, धन्यवाद। त्यो आलोचनाले तपाईँको जिन्दगीमा थुप्रो प्रगति ल्याइदिन्छ। तपाईँलाई कसैले आलोचना गरेन, तपाईँलाई राम्रो कि राम्रो भनिदियो भने सम्झिनुहोस्, यो मान्छे चाहिँ मेरो लागि खतरा हो, यो मान्छे चाहिँ मेरो लागि डेन्जर हो, मेरो लागि जहिले पनि राम्रो बोल्छ यो मान्छे, तर खराब आलोचना गर्छ उसले, कोही बेला सही गर्छ, कोही बेला गलत गर्छ, तर सुन्नुपर्छ। यसैले आज असल गोठालाले चाहिँ आलोचना सुन्नु, निन्दा खेदो सहिदिनु चाहिँ आज हाम्रो त्यो एउटा चरित्र हुनुपर्छ। यस कारण यो 10वटा आज गुणहरू हामीले असल गोठालाको हेऱ्यौँ। यदि यो गुणहरू तपाईँ र ममा छ भने आज तपाईँ र म एउटा मण्डलीको असल गोठालो। अनि यो जब यो गोठालोको गुणहरू हुनुपर्छ भनेको कुरा जब प्रभुले गर्नुभयो, तब शास्त्री फरिसीले ढुङ्गा टिपेर आयो। यत्रो सालसम्म हामीले गरेको रचगचलाई त यहाँ ध्वस्त पार्ने ढुङ्गाले हान्न खोजे। त्यसैले याद गर्नुहोस् प्रियहरू, असल गोठालोले असल चरित्र निर्माण गर्नुपर्छ।